नेपालीहरूलाई देश निकाला गरिएको छ। विशेष गरेर नेपाली भन्ने बित्तिकै अहिले विशेष गरेर खाडी मुलुकमा कहिले रक्सी काण्ड, कहिले ठग काण्ड, कहिले तस्कर काण्ड, यो काण्डै काण्डमा मुछिएका नेपालीहरूलाई चाहिँ निकालेर पनि राम्रो गर्यो भन्नुपर्छ। यो 20 जना नेपालीहरू ओमानबाट निक्लिने क्रममा के थियो उहाँहरूको घटना भने उहाँहरूले चाहिँ अनलाइन ठगी गरेको आरोप चाहिँ ओमान सरकारले पुष्टि गरिसकेपछि त्यहाँका प्रहरीले चाहिँ निकालिदिएका छन्, देश निकाला डिपोर्टै गरेका छन् है 20 जनालाई। यो दूतावासबाट चाहिँ भर्खरै आएको खबर हो, हामीले अस्ति नै हाल्नेवाला थियो तर हालिएन। र तसर्थ मेरो एउटै सुझाव के छ भने तपाईँहरू जहाँ पनि रहनुहुन्छ ठगी धन्दामा लाग्दै हुनुहुन्छ भने होसियार रहनुहोला, ध्यान दिनुहोला। तपाईँ जहाँ रहे पनि यो ठगी हुनुहुन्छ भने ठगी, तस्कर, दलाल, हल्लुडहरू छ हुनुहुन्छ, यदि कुवेतमै नै हुनुहुन्छ मलाई थाहा छ, यो ठग्ने काम गरिरहनु भएको छ भने अहिले नै आज नै भर्खरै सुध्रिनु होला, या चाहिँ सुध्रिने चाहिँ आफूमा त्यो एक किसिमको भाइब्स ल्याउनु होला। होइन भने तपाईँहरू पनि देश निकाला मात्र होइन, नेपालै गएर पनि तपाईँहरूले सजाय भोग्नुपर्छ। एक त अर्को कुरा यो देश निकाला गरेर तपाईँको परिवारसम्म सम्पूर्ण त्यो बेइज्जत हुने काम पनि गरिन्छ। र त्योभन्दा नि अहिले त जनता आफैले पनिसमेन्ट दिन्छ, सजाय दिने आदत गरिसकेको छ, जेनजी पुस्ताले ल्याइसकेको छ यो माहौल। त्यही भएर ध्यान दिनु होला। विशेष गरेर कुवेतमा रहेको दलालहरूलाई पनि यसै गरी चाहिँ अनलाइन ठगी पनि छन्, नेपालीहरू मुछिएका छन्, यिनीहरू पनि बेलैमा चाहिँ सुध्र्यौँ। साथसाथै यो 20 जना नेपाली ओमानमा चाहिँ कारण के थियो भने उनीहरूले चाहिँ अनलाइन ठगी गरेका थिए र त्यही कारणले चाहिँ उनीहरूलाई चाहिँ अहिले जेल के अरे देश निकाला गरिएको छ। धन्यवाद, सुध्रिनु होला, शुभ दिन।